त्रिकोणात्मक महिला टी20 क्रिकेट श्रृङ्खलामा नेपाल पुनः थाइल्यान्डसँग पराजित भएको छ। 107 रनको लक्ष्य पछ्याएको नेपालले निर्धारित 20 ओभरमा 101 रन मात्र बनाउन सकेपछि थाइल्यान्ड 5 रनले विजयी भएको हो। आज हामी थाइल्यान्ड भर्सेस नेपाल बीच भएको खेलको अपडेट लिएर आएका छौँ। त्योभन्दा अगाडि हाम्रो च्यानल एएसके मिडिया हबलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। साथै यस्तै यस्तै विविध जानकारीका लागि हामीलाई टिकटक तथा फेसबुकमा पनि फलो गर्न सक्नुहुनेछ। यो प्रतियोगितामा नेपालको यो लगातार चौथो हार हो भने थाइल्यान्डले खेलेका सबै 4 खेल जितेको छ। थाइल्यान्डले उपाधि जित्ने लगभग निश्चित भएको छ। सहभागी टोलीले आपसमा 3-3 पटक खेलेपछि सर्वाधिक अङ्क बटुल्ने टोली विजेता बन्नेछ। थाइल्यान्डको 8, नेदरल्यान्ड्सको 4 अङ्क छ भने नेपाल अङ्कविहीन रहेको छ। बलिङमा उत्कृष्ट प्रदर्शन गरेपछि नेपाल 14 वर्ष यता थाइल्यान्डलाई पहिलो पटक पराजित गर्ने दाउमा थियो। तर पावर प्लेको पहिलो 6 ओभरमा 14 रन बनाउन नेपालले ममता चौधरी, कप्तान इन्दु वर्मा, बिन्दु रावल र सम्झना खड्कालाई गुमाएपछि नेपालको ब्याटिङ अर्डर धर्मराएको थियो। रुबिना छेत्री र पूजा महतोले पाँचौं विकेटका लागि 44 रनको साझेदारी गरेपछि नेपालको आशा बढेको थियो। तर रुबिना र पूजा 5 बलको अन्तरमा आउट भए। रुबिनाले 30 बल खेली 3 चौका र 1 छक्का सहित 26 रन र पूजाले 28 बल खेली 2 चौका प्रहार गरी 18 रन बनाइन्। रोमा थापा र कविता जोशीले सातौं विकेटमा 36 रनको साझेदारी गरेपछि नेपाललाई पुनः आशा दिलाए। कविताले 20 बल खेली 3 चौका र 1 छक्का प्रहार गरी 24 रन बनाइन्। रोमा 19 बल खेली 2 चौका प्रहार गरी 19 रनमा अभिजित रहिन्। अलिसा यादव शून्यमा रन आउट भइन् भने रचना चौधरी 2 रनमा अभिजित रहिन्। थाइल्यान्डका लागि थिप्ताजा वङले 4 ओभर बलिङ गर्दै 10 रन खर्चिएर 4 विकेट हात पारिन्। बलर फनिता मायाले समान 4 ओभर बलिङ गर्दै 11 रन खर्चिएर 2 विकेट हात पारिन्। यसअघि टस जितेर ब्याटिङ गर्ने निर्णय गरेको थाइल्यान्डले निर्धारित 20 ओभरमा 6 विकेट गुमाई 106 रन जोडेको थियो। थाइल्यान्डलाई सानो स्कोरमा समेट्न नेपालकी मनिषा उपाध्यायले उत्कृष्ट बलिङ प्रदर्शन गरिन्। मनिषाले आफ्नो पहिलो ओभरमा सनसनीपूर्ण बलिङ गरेपछि नेपालले थाइल्यान्डको ब्याटिङलाई नियन्त्रणमा राखेको थियो। खेलको सातौं ओभरमा मनिषाले आफ्नो पहिलो बलमा ओपनर अफिसारा सुवानचोनराथीलाई 17 रनमा एलबिडब्लु आउट गरेकी थिइन्। त्यसको 3 बलपछि उनले नटाका चान्थामलाई पनि शून्यमा एलबिडब्लुकै धरापमा पारेकी थिइन्। मनिषाको सोही ओभरको अन्तिम बलमा मनिषाले कप्तान नारोई मोल चाइवाईलाई डाइरेक्ट हिटमा शून्यमा रन आउट गरेकी थिइन्। मनिषा यतिमै रोकिनन्। यसै श्रृङ्खलाबाट टी20 अन्तर्राष्ट्रियमा डेब्यू गरेकी मनिषाले थाइल्यान्डको प्रमुख ब्याटर नानापात कोन्चारोइकनकाईलाई 19 रनमा आउट गरिन्। यसै श्रृङ्खलाको पहिलो 2 खेलमा नेपाल र नेदरल्यान्ड्स विरुद्ध अर्धशतक बनाएकी कोन्चारोइनकाईले 23 बल खेली 2 चौका प्रहार गरिन्। मनिषाको उत्कृष्ट प्रदर्शनपछि थाइल्यान्ड 13 ओभरमा 56-6 को स्थितिमा पुगेको थियो। तर थिप्ताचा पुआवङ र चानिदा सुथिरुङले सातौं विकेटमा 43 बलमा 50 रनको अभिजित साझेदारी गरेका थिए। पुथावङ 31 बल खेली 1 चौका प्रहार गरी 25 रन र सुथिरुङले 28 बल खेली 1 चौका प्रहार गरी 27 रन बनाई अभिजित रहिन्। बलिङतर्फ नेपालकी मनिषा उपाध्यायले उत्कृष्ट बलिङ गर्दै 3 विकेट हात पारिन्। उनले 4 ओभर बलिङ गर्दै 18 रन खर्चिएर 3 विकेट हात पारेकी हुन्। यु-19 टिमकी कप्तान पूजा महतोले 4 ओभर बलिङ गर्दा 23 रन खर्चिएर 1 विकेट हात पारिन्। त्यसैगरी रुबिना छेत्रीले 3 ओभर बलिङ गर्दै 22 रन खर्चिन् भने रचना चौधरीले 4 ओभर बलिङ गर्दै 16 रन खर्चिएर 1 विकेट लिइन्। नेपालले रचना चौधरीलाई डेब्यू गर्न दिएको थियो। मलेसियामा हालै सम्पन्न आइसिसी यु-19 विश्वकपमा राम्रो प्रभाव पारेकी रचनालाई कविता कुँवरको स्थानमा ल्याइएको थियो। कविता श्रृङ्खलाको दोस्रो खेलमा ढाडमा चोट बोकेर प्रतियोगिताबाट बाहिरिएपछि रचनालाई नेपाली महिला टोलीमा समावेश गरिएको थियो। यो सिरिजमा नेपालले खेलेका 4 खेलमै पराजित भइसकेको छ। थाइल्यान्डसँगको यसअघिको खेलमा नेपाल 4 विकेटले पराजित भएको थियो। त्यसबाहेक नेपाललाई नेदरल्यान्ड्सले 2 खेलमा क्रमशः 20 र 15 रनले पराजित गरेको थियो। थाइल्यान्डले खेलेको सबै 4 खेल जितेको छ। नेपालले थाइल्यान्डलाई 2011 यता पराजित गर्न सकेको छैन। तपाईलाई आजको हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला अनि मन परेमा एक लाइक तथा हाम्रो च्यानल एएसके मिडिया हबलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। अनि यस्तै यस्तै विविध जानकारीका लागि हामीलाई फेसबुक तथा टिकटकमा पनि फलो गर्न सक्नुहुनेछ। भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।